दीप उज्यालो संवाद। धर्मको गहिरो रहस्य बुझ्न आर्थिक, सामाजिक विभेद, जातीयता, राष्ट्रियता र आध्यात्मिक विषयमा गहिरो चिन्तनयुक्त चर्चा। दीप उज्यालो संवाद। प्रत्यक्ष प्रसारण प्रत्येक शनिबार बिहान 9:30 बजेदेखि सशक्त युवा चिन्तक धीरेन्द्र पन्तको साथमा मात्र दीप टेलिभिजनमा हेर्ने गरौँ।
दर्शक महानुभावहरू, दीप टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई आज हामीले दीप टेलिभिजन मार्फत एउटा नौलो र पृथक किसिमको एउटा संवाद कार्यक्रम ल्याएका छौँ, जुन यो कार्यक्रम मार्फत हामीले विभिन्न धार्मिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, समाज परिवर्तनमा लागेका मूल्यवान व्यक्तित्वहरूलाई हामीले यस संवादमा जोड्ने प्रयास गर्दैछौँ। यसै सन्दर्भमा हामी आजको यो महत्त्वपूर्ण कार्यक्रम, जुन शुभारम्भको कार्यक्रम पनि रहेको छ, दीप टेलिभिजनको यो संवाद धीरुभाइ पन्तसँग आज दीप उज्यालो संवाद नामको यस कार्यक्रममा हामी बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले हिन्दू धर्मप्रतिको आफ्नो निष्ठावान चरित्र विश्वव्यापी रूपमा विश्वका विभिन्न मुलुकमा गएर आफ्नो प्रवचनहरू, आफ्ना स्पिचहरू माध्यमबाट नेपाली, अङ्ग्रेजी भाषा हरेक दृष्टिकोणबाट उहाँले हिन्दू धर्मको जगेर्ना गर्न, वैदिक सनातन हिन्दू धर्मको महत्त्वका विषय र समाजलाई परिवर्तन गर्नको लागि चरित्रवान व्यक्तित्व कसरी निर्माण गर्न सकिन्छ, समाजलाई चरित्रवान बनाउनको लागि समाज केन्द्रित रहेर समाजलाई परिवर्तन गर्न लागि पर्नुहुने यस्तो महानुभाव, यस्तो व्यक्तित्व जो हिन्दू विद्यापीठ नेपालका संस्थापक प्राचार्य पनि हुनुहुन्छ, त्यस्तै गरी विश्व हिन्दू सेवा समन्वय समितिका संस्थापक र उहाँले विभिन्न सेक्टरहरूमा आफ्नो अभिभावकत्व देखाउनु भएको छ, जस्तो कि संरक्षक भएर बस्नुभएको छ, शान्ति सेवा आश्रमका उहाँ संस्थापक पनि हुनुहुन्छ। यस्तो व्यक्तित्वलाई आजको यो दीप उज्यालो संवादमा हामीले निम्त्याएका छौँ। म स्वागत गर्न चाहन्छु डाक्टर चिन्तामणी योगीजीलाई। नमस्कार डाक्टर साहब।
हजुर धीरुजी नमस्कार, धन्यवाद। बहुतै राम्रो कार्यक्रममा बोलाउनु भयो, तपाईँलाई धन्यवाद छ। दीप ज्योतिका सम्पूर्ण सञ्चालक मित्रहरूलाई धन्यवाद छ र विशेष रूपमा हाम्रो आदरणीय श्रीकृष्ण महाराजलाई, उहाँलाई मेरो धन्यवाद छ, श्रद्धापूर्ण नमन छ। र यो बडा राम्रो कार्यक्रम, टेलिभिजन पनि दीप टेलिभिजन, त्यो दीप ज्योति नमोस्तुते भन्छ।
हजुर
हामी दीपको आराधना गर्छौँ, प्रकाशको आराधना गर्छौँ र त्यसमा पनि फेरि कार्यक्रमको नाम पनि दीप ज्योति संवाद राख्नुभयो र बडा राम्रो राख्नुभयो नाम पनि।
हजुर हजुर
जहाँ संवाद हुन्छ त्यहाँ दीप ज्योति हुन्छ, जहाँ संवाद छैन, वाद विवाद छ, मुर्दाबाद छ, प्रतिवाद छ, त्यहाँ त अनेक अनेक कुराको कारणले गर्दा अन्त्यमा गएर बर्बाद हुने मात्रै हो। यदि हामी आबाद हुन चाहन्छौँ भने संवाद होस् र त्यो संवाद भनेको सम्पूर्ण हाम्रो गीता परम्परा संवाद हो, सम्पूर्ण उपनिषद परम्परा हाम्रो संवाद हो, सम्पूर्ण श्रुति परम्परा हामीहरूको संवाद हो।
एकदम
यो संवादको जगमा के छ? दीप ज्योतिको आराधना छ, दीपको साधना छ, ज्योतिको आराधना छ। र ज्योतिको आराधना भनेको कस्तो भने कि यो वेदको मन्त्रमा ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय।
ज्योतिर्गमय।
अन्त्यमा गएर हेर्नु धीरुजी, जहाँ जहाँ बस्नुहोस्, जे गर्नुहोस्, doesn't matter where you live, doesn't matter what you do, what kind of profession, background, caste, community you have, finally त ज्योति चाहियो, त्यो चेतना चाहियो।
हजुर हजुर ज्योति चाहियो।
र त्यो चेतनाको यात्रामा तपाईँले आज बोलाउनु भयो पुनः पुनः ईश्वर कृष्ण महाराजलाई, तपाईँलाई, यहाँका कार्यकर्तागण सबैलाई र हाम्रा हिन्दू गुरुहरूले पनि आफ्नै हिम्मतमा, आफ्नै सङ्कल्पमा, आफ्नै सोचमा, आफ्नै सामर्थ्यमा टेलिभिजन कार्यक्रम सञ्चालन गरेर यानि कि हामी राम्रो कुरा सुन्छौँ र सुनाउँछौँ, राम्रो कुरा बोल्छौँ र बोल्ने वातावरण बनाउँछौँ भन्ने सङ्कल्प हो।
एकदम। हजुर एकदम हजुर धन्यवाद गुरुजी, एकदमै खुसी लागेको छ हाम्रो निमन्त्रणा स्वीकारेर आज पालिदिनु भएकोमा।
त्यसका लागि सबैलाई धन्यवाद।
र हामीले आज यो बहस कार्यक्रम, यो विशेष गरी संवाद भनौँ, यो संवादमा हामीले हजुरबाट सिक्नुपर्ने र श्रोताहरूले पनि धेरै कुराहरू जान्नुपर्ने मौका मैले लिएको छु। किनभने आजको यो युगमा जुन कोरोनाले पनि विश्व महामारीको रूपमा फैलिरहेको, नेपाल पनि अछुतो हुन नसकेको अवस्था र विभिन्न धार्मिक गतिविधिहरू पनि भनौँ न गतिविधिहरू पनि आफ्नो बाटोबाट पलायन भएर गइरहेको, धर्मप्रति प्रहार भइरहेको, हिन्दू मागहरू छन्, यी मुद्दाहरू लगायत एमसीसीका मुद्दाहरू पनि अहिले रहेका छन्। सीमा विवादका मुद्दा जुन हामीले नेपालको नक्सा जारी गर्यौँ, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत यी सम्पूर्ण विषयवस्तुलाई जोडेर एकीकृत गरेर तर त्यसभन्दा माथि समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ। जस्तो गुरुजीले भर्खरै गीताको एउटा श्लोकको कुरा गर्नुभयो, मलाई याद आयो यो गीताको अध्याय यानि च्याप्टर नम्बर 8 मा यो श्लोक नम्बर 15 मैले पढेर सुनाउँदैछु, त्यहाँबाट सुरु गरौँ। त्यो गीताको श्लोक के रहेछ भने मामुपेत्य पुनर्जन्म दुखालय मसासवतम नाप्नुवन्ति महात्मनम सन्दिग्धि परमागता। यसको अङ्ग्रेजीमा एउटा व्याख्या मैले सुनाउँछु, बडो मन छुने वाक्य छ यो। यो अध्यायको यो 15 नम्बरको श्लोकमा भनिएको छ अङ्ग्रेजीमा, after attaining me the great souls you are yogis in devotion, never return to this temporary world which is full of miseries because they have attained the highest perfections. I think you have got the highest perfections. That's why you are yogi. यो श्लोकमा पनि योगीको वर्णन र यो श्लोकले भन्न खोजे सानो अर्थ बताइदिनु न।
तपाईँको कार्यक्रमको नामलाई सम्मान गर्दै तपाईँले धेरै कुरा समेट्नुभयो धीरुजी, धन्यवाद, खुसी लाग्यो।
हजुर हजुर
मलाई के लाग्छ भने तीन प्रकारका अन्धकार हुन्छन्।
हजुर
एउटा व्याख्याको हिसाबले तीन प्रकारका अन्धकार हुन्छन्।
हजुर
एउटा प्रकृतिजन्य, एउटा अज्ञानजन्य, अर्को परिस्थितिजन्य।
ओके
अब प्रकृतिजन्य जुन अन्धकार हो त्यो हाम्रो लागि वरदान हो।
हजुर हो
अन्धकार भएन यानि कि विश्राम भएन, अन्धकार भएन यानि कि सम्पूर्ण कुराहरू सत्व पनि रज पनि त्यो तमोगुणमा डिजोल्भ भएन, विलीन भएन भने फेरि सृष्टिको क्रम नै बन्द हुन्छ। यानि कि सृष्टिको क्रममा जुन व्याख्या गरिएको छ यो त के थियो भने कि there was a stillness, there was darkness, there was quantum vacuum. And what is that quantum vacuum? That was something like dark. त्यो भएर डार्कनेस एनर्जी भन्छ कि हामीले तमोगुणलाई आजभोलि अर्को तरिकाले व्याख्या गरिराखेका छौँ, तर साइन्सको हिसाबले डार्कनेस एनर्जी तमोगुण भन्छ।
ओके
तमोगुणमा सम्पूर्ण गुणहरू समाविष्ट हुन्छन्। त्यही भगवान शिवलाई देवादिदेव, महादेव, तमोगुणका अधिष्ठात्री देवता मान्छ।
ए
त्यो भएर प्रकृतिजन्य जुन अन्धकार हो त्यो चाहिँ वरदान हो, त्यो चाहिन्छ, नम्बर 1।
ओके चाहिन्छ।
अब अज्ञानजन्य जुन अन्धकार हो त्यसलाई चाहिँ हटाउनु पर्छ। जबसम्म त्यो हट्दैन तबसम्म मामुपेत्य पुनर्जन्मको अवस्थामा हामी घुमिराख्छौँ।
अच्छा, अनि यो योगी बन्ने भन्ने कुरा छ नि, यो अलिक कठिन भएन गुरुजी?
हजुर,
किनभने अब सबै त योगी बन्न सक्दैनन्, सबै त डाक्टर हजुर जस्तो बन्न सक्दैनन्, तर त्यो महर्षि योगी मुनि भनिन्छ नि, स्वामी, अब यस्तो समाज अहिले कतातिर डोरिरहेको छ भनौँ न, हामी संस्कृत विलय भइसकेको अवस्था छ, पठन पाठनमा संस्कृत छैन।
कठिन त कठिन धीरुजी,
गुरुजी, मैले अलिकति संस्कृतलाई पनि जोड्न खोजेँ, यो श्लोक पनि संस्कृतमा थियो तर मैले यो गीताबाट उतारेर ल्याएको, आज सन्दर्भ योगी हजुरको नामसँग पनि मिल्न गएको भएर।
तपाईँले राख्नुभएको प्रश्नलाई म अर्को तरिकाले राख्न चाहन्छु।
हजुर हजुर
धन्यवाद, तपाईँले एउटा संवादको लागि यो बाटो खोल्नु भएको हो, धन्यवाद।
हजुर हो
अब कठिन भन्नुभयो नि तपाईँले, अब योगी बन्न कठिन छैन र, संस्कृत बन्न कठिन छ, पढ्न कठिन छैन र, धर्मको मार्गमा हिँड्न कठिन छैन र भन्ने एउटा प्रश्न हो।
हजुर हजुर हजुर
अब अर्को प्रश्न त कसरी आउँछ भने झुट बोल्न कठिन छैन र, कति कठिन छ, भ्रष्टाचार गर्न कति कठिन छ, घृणाको मार्गमा हिँड्न कति कठिन छ।
छ
हामी त त्यसलाई पो कठिन भन्छौँ त। झुट बोल्न, पाप गर्न, बदमासी गर्न, बेइमानी गर्न, भ्रष्टाचार गर्न, मान्छेलाई फसाउन, घृणाको, ईर्ष्याको, द्वेषको यो डरलाग्दो खेल खेल्न झन् कठिन छ। हाम्रो मार्ग त के कठिन छ र? खुरु खुरु हिँड्नुहोस्, भगवानको नाम लिनुहोस्, मामुपेत्य पुनर्जन्म भन्नुहोस्, हे भगवान तेरी शरण भन्नुहोस्, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्नुहोस्, चलते रहो चलते रहो, मनमना भव मद भक्तो मध्याजी माम नमस्कुरु। यता पनि तिमीलाई नमस्कार गरे, उता पनि तिमीलाई नमस्कार गरे, काग पूजा पनि तिम्रो लागि, कुकुर पूजा पनि तिम्रो लागि, गोरु पूजा पनि तिम्रो लागि, गाई पूजा, चन्द्र सूर्य, वृक्ष पूजा, वनस्पति पूजा, सब तिम्रै पूजा हो, तिम्रै नमस्कार भनेर हामी त के बुझ्छौँ भने अध्यात्मको यात्रा, योगको यात्रा झन् सजिलो पो छ। आनन्दले 7 घन्टा सुत्न पाइन्छ, खाएको 4 घन्टा 5 घन्टामा आनन्दले पच्छ, मान्छेलाई भेट्दा नमस्कार गर्न मन लाग्छ, स्वीकार गर्न मन लाग्छ।
पच्छ।
चुच्चे नाक हो कि चेप्टे नाक हो कि चिम्से आँखा हो कि बाटुले आँखा हो कि धनी हो कि गरिब हो कि त्यसलाई तल बसाउने हो कि कुर्सीमा बसाउने हो कि ढोकामा त्यसलाई छेक्ने हो कि, why do make those all nonsense discrimination? झन् हाम्रो यात्रा त झन् आनन्द छ। त्यही भएर कोही नआत्तिनुहोस् है, कोही नआत्तिनुहोस् है, दीप ज्योति।
सबै योगी बन्नु पर्यो। मामु प्रेत्य पुनर्जन्म एकदम।
त्यही भएर मित्रहरू जो हेर्दै हुनुहुन्छ दीप ज्योति संवाद, कोही नआत्तिनुहोस् है। यो मार्ग प्रेमको मार्ग हो, श्रद्धाको मार्ग हो, नमस्कारको मार्ग हो, स्वीकारको मार्ग हो।
ए
तपाईहरू सबलाई स्वागत छ। यहाँ हिँड्नको लागि नाटक गर्नु पर्दैन, रातो रातो आँखा देखाउनु पर्दैन, झुट बोल्नु पर्दैन, चोरी गर्नु पर्दैन, कसैको चाकरी गर्नु पर्दैन, कसैको मागी खानु पर्दैन, गुलामीपन छैन, मलामीपन छैन, सलामीपन छैन।
भनेपछि झुट बोल्न पर्दैन, चोरी गर्न पर्दैन, मागी खानु पनि पर्दैन। ओहो, भने चाहिँ निस्वार्थ भावनाले लागे पुग्यो होइन, स्वार्थ केही पनि छैन।
यो त झन् आनन्दको बाटो,
बडो गजब लाग्यो गुरुजी, एकदम खुसी लाग्यो यो कुरा जानकारी लिएर।
आनन्द छ, सबलाई स्वागत छ।
र गीताको यो श्लोकले भनेको यो बाणीपछि अब यो दुनियाँमा अहिले समस्या समस्या, चुनौती चुनौती थपिएको छ नि, विशेष गरी यो कोरोना को पेन्डेमिकले त, यो महामारीले त झनै शिथिल बनाएको छ, विशेष गरी अर्थतन्त्र नै चुनौती आएको छ। अब यो अर्थतन्त्रमा एक किसिमको चुनौती आफ्नो ठाउँमा छ, समस्याहरू आफ्ना ठाउँमा छन्। अहिले जीविकोपार्जनमै पनि त समस्या छ, जस्तो कि ऋण लिएका, कर्जा लिएका कर्जादाताहरूलाई अप्ठ्यारो छ, ब्याङ्कलाई अब चलाउनको लागि कर्जा तिरे हुन्थ्यो भन्ने एउटा भावना जागेको छ, अब कताबाट तिर्ने भन्ने आय स्रोत गुमेको अवस्था छ, अहिले पसलहरू बन्द रहेको अवस्था छ, कतिपय ठाउँमा त अझै पूर्णतया लकडाउन छ कति जिल्लाहरूमा। यस्तो अवस्थामा यो समस्या समस्या, यो चुनौती चुनौतीको बिचबाट एउटा आध्यात्मिक दृष्टिकोणबाट हेर्दा हजुरले केही उपायहरू सुझाव दिन सक्नुहुन्छ?
धीरुजी धन्यवाद। अब के छ भन्ने कुरा अघि मैले एउटा कुरा सुरु गरेको थिएँ, त्यसलाई म फेरि जोड्न चाहन्छु। दीप ज्योतिलाई सम्मान गर्दै तीन प्रकारका अन्धकार हुन्छन्।
ए
एउटा प्रकृतिजन्य अन्धकार, अर्को अज्ञानजन्य अधिकार, र अहिले तपाईँले भन्नुभएको कुरा यो चाहिँ परिस्थितिजन्य अधिकार। परिस्थितिले अन्धकार जन्माइदिन्छ। त्यो परिस्थिति कसैले हाम्रो काला पानी मिचिदेला, कसैले अरू हाम्रो कुनै जातीय समस्या खडा गरिदिएला, कसैले गणतन्त्र लादिदेला, धर्मनिरपेक्षता लादिदेला, अथवा विदेशबाट एमसीसी के भन्छ के के ल्याइदेला, के कस्ता मुद्दा घुसाइदेला। र अहिले तपाईँको मूल प्रश्न चाहिँ कोरोनाजन्य, परिस्थितिजन्य अब यी सबै अन्धकारको बारेमा के भन्नुपर्छ भने धीरजी बहुत राम्रो प्रश्न गर्नुभयो, धन्यवाद।
हो।
यो समसामयिक प्रश्न गर्नुभयो। एउटा मेरो निवेदन मित्रहरूलाई, हेर्नुहोस्, हाम्रो धर्मलाई बुझ्नुहोस्। म सजिलो निवेदन गर्छु हजुरलाई, धर्मलाई बुझ्नुहोस् भनेको धर्मको पहिलो लक्षण के हो? धृति।
धृति।
सक्यो नि, धृति, क्षमा, दमोस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर विद्या, सत्यम क्रोधो, दशकम धर्म लक्षणम।
हो,
त्यतिका बुझ्न सक्नुहुन्न।
बास।
सिम्पल रिक्वेस्ट, धृति, धैर्य, पुगेन।
धृति बुझे पुग्यो। यो 10 लक्षणमा धृति बुझे पुग्यो पहिलो।
पहिलो patience, have patience at any cost.
patience
धैर्य गुमाउन पाइँदैन। हाम्रा पुर्खाले, हाम्रा बाउबाजेले, हाम्रा आमैहरूले सिकाएको के, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तात्तिनु हुँदैन।
एकदम
दुनियाँको कुनै पनि कोरोना, हिन्दीमा भन्दा किसी कोरोना के बाप का के अरे मजाल नहीं भन्छन् नि, हामीलाई कुनै पनि कोरोनाले ढाल्न सक्दैन, गाल्न सक्दैन।
कसैले केही गर्न सक्दैन भने यो भनेपछि यो चिन्तन चाहिँ नि आफैले भित्रबाट पहिला आफूलाई चिन्नु पर्यो।
धृति।
त्यो धैर्यता भनेको त मन मस्तिष्कबाटै पहिला उजागर हुने तत्त्व, यो पहिला चिन्नु पर्यो होइन गुरुजी?
यसलाई धीरुजी, यसलाई त झन् कसरी लिनु पर्यो भने कि it's only lockdown, it's not knockdown.
Only lockdown, not knockdown, only lockdown.
It's only lockdown, not knockdown.
So हजुरले यसलाई सकारात्मक हिसाबले भन्दा still you have a long journey होइन, लामो दूरी अझै छ जुन तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
धीरुजी, सोझो कुरा, सिद्धार्थले लकडाउन नगरेको भए गौतम बुद्ध बन्ने थिएनन्।
ओहो, एकदम।
तमोलीमा वेदव्यासले लकडाउन नगरेको भए हामीले वेद पाउने थिएनौँ।
वेद पाउने थिएनौँ,
आज नासाका वैज्ञानिकले काम पाउने थिएनन्,
काम पाउने थिएन। So all this scientific research यो हाम्रो हिन्दू ग्रन्थबाटै उजागर भएको हो एकदम।
जागिर पाउने थिएनन्। अब त सब त्यही हो। अब त दुनियाँका ठुला ठुला विश्वविद्यालय चल्छन् हाम्रो वेदको माध्यमबाट।
ओहो,
हाम्रो वेद नहुने भने त्यसले विश्वविद्यालयमा के गर्दा अनि बिचराहरूले?
यही कुरामा
त्यही भएर यो त के छ भने लकडाउन त आवश्यक छ।
अचम्म। ओहो,
ऋषि अष्टावक्रले लकडाउन नगरेको भए जनकपुर धाममा अष्टावक्र गीता आउने थिएन। गुरु गोरखनाथले गोर्खाको सानो पहाडमा गुफामा लकडाउन नगरेको भए पृथ्वीनारायण शाहले आशीर्वाद पाउने थिएनन्। आज तपाईँको हाम्रो दीपज्योति टेलिभिजनमा शानदार ढाका टोपी ढल्काएर, अझ क्षमा गर्नुलाई म अर्को लुगामा तपाईँ दौरा सुरुवालमा हुनुहुन्छ, यसरी गफ गर्ने संवाद गर्ने मौका पाउने थिएनौँ।
ढल्काएर है एकदम। मौका पाउने थिएन।
ऋषि विश्वामित्रले हाम्रै नेपालको गौरीशङ्कर हिमालमा लकडाउन नगरेको भए दुनियाँले ब्रह्म गायत्री पाउने थिएन। सबभन्दा ठुलो कुरा त गोरे होस्, काले होस्, धनी होस्, गरिब होस्, यो जाति त्यो जाति, चुच्चे नाक चेप्टे नाक जे भन्नुहोस्, माताले 9 महिनासम्म गर्भमा लकडाउन नगरेको भए हामीले धरतीमा खुट्टा राख्न पाउने थिएन।
भनेपछि यो हजुरको धैर्यता भन्ने कुरा, यो 9 महिना हामी गर्भमा हुँदा त्यो धैर्यता राख्नुपर्ने, अहिले हामी 4 महिनामै शिथिल हुनुपर्ने अवस्था चाहिँ नि छैन, ए आत्तिनु पर्ने छैन।
एकदम छैन। त्यही भएर नि धीरुजी आत्तिनु पर्दैन। धीरुजी त्यही भएर जुन मान्छेले म त धर्म मान्दैन, म त फलानु पार्टीको सक्रिय सदस्य, म त फलानु पार्टीको कार्यकर्ता, फलानु देशको शिखर सम्मेलन अटेन्ड गरेर आएको, म त पोलिट ब्युरो मेम्बर, के के भन्छन् नि आजभोलि, म त यस्तो यस्तो क्रान्तिकारी।
ओहो, एकदम। भन्छन् भन्छन् एकदम।
ती क्रान्तिकारीलाई म भन्न चाहन्छु, ठिक छ तिमी धर्म मान्दैनौ नमान त, तिमीले धर्म मान्दैमा धर्म बढ्ने भन्ने कुरा पनि छैन, तिमीले धर्म नमान्दैमा धर्म घट्ने भन्ने कुरा पनि छैन। तर धर्म नमाने तापनि धृति मान्छौ कि मान्दैनौ? धैर्य, क्षमा मान्छौ कि मान्दैनौ?
धैर्य।
दम, सेल्फ कन्ट्रोलिङ मान्छौ कि मान्दैनौ? हो, त्यो मान्छौ भने तिमी मान्छे हौ, त्यो मान्छे हौ भने तिमी नोइङली अननोइङली तिमी हिन्दू हौ, त्यो मान्छे हौ भने तिमी नोइङली अननोइङली तिमी सनातनी हौ।
हौ।
अब तिमीलाई रातो टिका नै लगाइदिनु पर्छ भने हाम्रो पनि बाध्यता छैन, किन हाम्रो त खुला बाटो, रातो लगाए पनि ठिक, पहेँलो लगाए पनि ठिक, सेतो लगाए पनि ठिक, नलगाए पनि ठिक।
अब यो यही प्रसङ्गमा गुरुजी, Newton third law of motion कसरी आएछ भन्दाखेरि त्यति बेला पनि न्युटनको टाइममा पेन्डेमिक यस्तै महामारी भए रहेछ, स्पेनिस फ्लू कि के थियो।
हजुर,
न्युटन पनि 14 दिन जति क्वारेन्टाइन, यो क्वारेन्टाइन भन्ने त्यति बेला पनि रहेछ। अनि उहाँ बस्दा उहाँले आफ्नो घरबाट अमेरिकाको कुनै प्रान्तबाट हेर्दाखेरि त्यो एउटा स्याउको बुटोबाट स्याउ झरेको देख्नुभएछ। अनि यो स्याउ झरेर तल किन खस्यो भनेर उहाँले चाहिँ त्यसको रिसर्च सुरु गर्नुभएछ।
वाह,
भन्दाखेरि न्युटन थर्ड ल अफ मोसनले for every action there is opposite and equal reaction, यो कुरा चाहिँ नि न्युटनले त्योबाट प्रतिपादित गरेर रहेछ। भनेपछि न्युटन जस्तो एउटा चाहिँ रिसर्च एउटा साइन्टिस्टले पनि हाम्रो विज्ञानलाई टेकेर या भनौँ प्रकृतिलाई नै टेकेर त्यो किसिमको एउटा रिसर्च पनि गरेको अवधारणा।
ब्युटी ब्युटी।
भनेपछि यसलाई हामीले सकारात्मक हिसाबले एभ्रिथिङ is possible भन्नु पर्यो होइन त? अब
एकदमै तपाईँले बहुत राम्रो एक्जाम्पल दिनुभयो। तपाईँले दिनुभएको वैज्ञानिक एक्जाम्पललाई सम्मान गर्दै यसैमा म थप्न चाहन्छु, निवेदन गर्न चाहन्छु। आज बिहान मेरो अमेरिकामा कार्यक्रम थियो साथीभाइहरूसँग, त मैले त्यहाँ पनि हल्का निवेदन गरेको थिएँ।
हजुर, ओहो,
कोरोना आयो, तर यो साथीहरू तपाईँ रुनुभयो कि रुनु भएन? रुनुपर्छ।
रुनुपर्छ।
अध्यात्मको यात्रामा, चेतनाको यात्रामा, मानवीय जागृतिको यात्रामा, अस्तित्वबोधको यात्रामा, स्वबोध, स्वचेतना, स्वानुभूतिको यात्रामा रुनुपर्छ।
स्वबोध।
नरुने मान्छे खतरनाक हुन्छ।
ओहो,
नरुने मान्छेले रुकुम काण्ड गराइराख्छ, नरुने मान्छेले काला पानी काण्ड गराइराख्छ, नरुने मान्छेले गोरे र कालेको नाममा युद्ध गराइराख्छ, नरुने मान्छेले अफगानिस्तान ढाल्ला, इराक ढाल्ला, अथवा नरुने मान्छेले कहिले सिक्किममाथि, कहिले भुटानमाथि, कहिले कुनमाथि आक्रमण गरिराख्छ। त्यही भएर मनोविज्ञानका हिसाबले रुनुपर्छ। तर कस्तो रुवाई, तर कस्तो रुवाई कोरोना, कस्तो रुवाई वाल्मीकि रोएको जस्तो।
वाल्मीकि रहेको जस्तो। यो बडो एकदम एकदम भनौँ अगाडि।
कस्तो एकछिन एकछिन निवेदन गर्छ है, कस्तो रुवाई वाल्मीकि रोएको जस्तो।
हजुर।
नवलपरासी त्रिवेणी धाममा वाल्मीकि रोए, श्रीमतीले पनि कुरा मानेनन्, बाबुआमा को को थिए, बच्चा बच्ची को को थिए, तेरो पापको फल तैँले नै भोग, हामीलाई के मतलब। जस्ट इमेजिन, जो एउटा पतिलाई भनिन्छ, एउटा पितालाई भनिन्छ, तिमीले हामीलाई पाल्ने हो, जसरी पाल, हामीलाई मतलब छैन, हामी तिम्रो पापको फलमा सहभागी बन्दैनौ, फल खान तयार छौँ, तर पापको फलमा सहभागी बन्दैनौँ भन्ने बेलामा बिचरा कति रोयो होला रत्नाकर।
ओके, आप एकदम।
त्यो रत्नाकर रुँदा रुँदै जङ्गल पुग्छ, त्यो रत्नाकर रुँदा रुँदै साधना गर्छ, रुँदा रुँदै रुँदा रुँदै आँखा खोल्छ सयौँ वर्षपछि, र जब रुँदा रुँदै सयौँ वर्षपछि आँखा खोल्छ फेरि रुन्छ। कस्तो रुवाई? मा क्रौञ्च मिथुनादेकम अवधि काम मोहितम। क्रौञ्च पक्षीको विलाप देखेर सिकारीले बाण चलाइदियो, त्यो रुन्छ। त्यही रुँदा रुँदै काव्य लेखिन्छ, महाकाव्य लेखिन्छ रामायण।
ओहो,
त्यो रुनु पर्छ बाप, तर कस्तो रुवाई?
रामायण लेखिन्छ, रुनुपर्छ भनेपछि सकारात्मक रुवाई, चिन्तन गरेर होइन, समर्पण।
सकारात्मक रुवाई, श्रद्धापूर्ण रुवाई, समर्पण, रुने समर्पण।
ओहो,
त्यही भएर त भक्ति पनि
यो के हाम्रो यो वेदहरूमा यी कुराहरू उल्लेख छ गुरुजी?
अघि तपाईँले धिरुजी बडा खुसी लाग्यो, तपाईँ इकोनोमिस्ट मान्छे, यङ इकोनोमिस्ट, तपाईँले गीताका श्लोक वाचन गर्नुभयो, खुसी लाग्यो।
हजुर।
गीतामै भन्छ चार प्रकारका भक्ति भन्छ।
ए
चार प्रकारका भक्ति मध्येमा पहिलो भक्ति के हो? आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। यानि कि चार प्रकारका भक्तिहरूमा आर्त,
आर्त,
जिज्ञासु, अर्थार्थी र ज्ञानी।
जिज्ञासा, ज्ञान,
र यसमा बटम लाइन भन्छ नि, बटम लाइन के भने जबसम्म तपाईँ आर्त भक्त बन्नुहुन्न, समर्पणपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक, आस्थापूर्वक, प्रेमपूर्वक, भावपूर्वक तपाईँ रुनुहुन्न भने तपाईँ ज्ञानी बन्न सक्नुहुन्न।
ज्ञानी बन्न सकिन्न। यो भनेको त्यो योगी बन्नै पर्छ भन्ने कुरा हो। अब यो चिन्तन एकदम
जसरी तपाईँ आमाको काखमा बस्दा रुनुहुन्थ्यो, ठिक त्यस्तै जगन्मातालाई सम्झेर, जगत पितालाई सम्झेर त्वमेव माता च पिता त्वमेव।
एकदम
आज संसारमा क्यान्सर बढ्ने कारण त्यही हो।
ओके।
संसारमा तपाईँको फ्यामिली ब्रेकडाउन हुने, डिभोर्स केसेस बढ्ने कारण त्यही हो, सुसाइड केसेस बढ्ने कारण त्यही हो, mental illness, mental disturbances, all kinds of mental emotional problem बढ्ने कारण त्यही हो। रुनुपर्छ तर श्रद्धापूर्वक।
अब हजुर, श्रद्धापूर्वक। अब गुरुले यति भनिसकेपछि मलाई एउटा कुरा याद आयो। हामी सानसानो हुँदा हाम्रा आमा बुवाले या मलाई मुवाले पनि भनिसिन्थ्यो कि असल व्यक्ति बन्नु, सफल व्यक्ति बन्नु। अब विशेष गरी हामीले पनि छोराछोरीलाई डक्टर बन्नु, इन्जिनियर बन्नु, दसैँ तिहारमा टिका लाउँदा पनि आशीर्वाद दिने गरिन्छ होइन। दसैँमा विशेष गरी आफ्ना बडा गुरुजीहरूबाट या मुवा बुवा होइन, आफ्ना फ्यामिली मेम्बर्सबाट जब टिका लाइन्छ त्यति बेलाको आशीर्वाद त त्यही हुन्छ, सफल बन्नु, असल बन्नु, डक्टर बन्नु, इन्जिनियर बन्नु। तर गुरुजी, यो हाम्रो परिवेशमा कहिले यस्तो शिक्षा दिइएछ कि तिमी असफल हुँदा तिमी यसरी उठ है, यो चिन्तन गर भनेर त्यस्तो आशीर्वाद दिने गरिन्छ? यसको महत्त्व कतिको हुन्छ कि असफल हुँदा पनि तिमी उठ्नुपर्छ है? जस्तो अहिले असफलताको एउटा घडी छ, कोरोनाले त असफलता ल्याइदियो नि, होटल गरेका मान्छेलाई, एयरलाइन चलाएका मान्छे, ट्राभल एजेन्सी, ट्याक्सी किनेर चलाएका, बस किनेर चलाएका या ऋण लिएकाहरू या विभिन्न व्यवसाय गरेकाहरूलाई त बडो चिन्तन छ नि गुरुजी, के तिमी असफल हुँदा तिमी चिन्तन यस्तो गर है भन्ने के वेदमा या गीतामा या तपाईँको अनुभवले केही बताउन सक्नुहुन्छ?
यसमा धिरुजी तपाईँले मार्मिक कुरा उठाइराख्नु भएको छ, धन्यवाद।
केही छ? हजुर हजुर
म तीनवटा कुरा निवेदन गर्न चाहन्छु यस प्रसङ्गमा। पहिलो कुरा चाहिँ के भने कि हाम्रो आशीर्वाद विज्ञान जुन मूलमा थियो नि पहिले, त्यो चाहिँ परिपूर्ण थियो।
हजुर। ओहो,
पहिलेको हाम्रो आशीर्वाद विज्ञानमा मनोविज्ञान, भाव विज्ञान, अध्यात्म विज्ञान यावत कुराहरू समाविष्ट थिए। उदाहरणको लागि स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु, पहिलेको हाम्रो आशीर्वाद मङ्गल होस्, कल्याण होस्, चिरायु आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयो राघवे, त्यस्तो खालको व्याख्या थियो होइन।
आशीर्वाद मङ्गल होस्। ओ अच्छा, शत्रुचय राघवे भद्रमस्त।
भद्रमस्तु शिवञ्चास्तु महालक्ष्मी प्रसीदतु, अब पहिले पहिले आशीर्वाद हाम्रो त्यस्तो थियो।
ओहो थियो।
अब पछि पछि गएर भिसा लागोस् होइन, पैसा कमाएस्, ठुलो भएस्, यानि कि धिरुजी तपाईँले बार बार उठाएको चिन्तामा कुरा के भने कि हामीले हाम्रो संस्कृतिलाई भुल्यौँ, हामीले हाम्रो संस्कारलाई भुल्यौँ, हामीले हाम्रो मूललाई भुल्यौँ।
ए हे ओ एकदम हो, म ठ्याक्कै त्यही पोइन्टमा आउँदै थिएँ। एकदम
अनि किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले, रात दिन छोराछोरीलाई पैसा कमाएस् पैसा कमाएस् भनेर सिकायौँ।
आफ्नै ढङ्गले
अब पैसा कमाइसकेको छोराछोरीले जवान भइसकेपछि, पैसा कमाइसकेपछि, श्रीमती ल्याइसकेपछि अब त्यसले आफ्नो आमा बुवालाई किन हेर्ला?
पछि किन हेर्ला, पैसा कमा भनेर शिक्षा दिइयो, चिन्तनै पैसा थियो।
किनकि रात दिन उसलाई पैसा कमाइ सिकाइएको थियो। पैसाभन्दा ठुलो कुरा केही छैन।
हैन, चिन्तनै पैसा थियो, कुरा सकिहाल्यो, एउटा कुरा त्यो। अब दोस्रो कुरा जुन तपाईँको अघि नै यो पीडाको कुरा गर्नु पनि तपाईँले, यो माथि के छ भने हेर्नुहोस् दुईटा कुरा। एक कुरा त के भने हरेक कुरालाई मान्छेले अवसरको रूपमा लिनुपर्छ। मेरो त निवेदन, यो कोरोनाको बेलामा झन बढी सकारात्मकता, झन बढी सृजनशीलता, झन बढी सङ्घर्षशीलता, झन बढी उत्पादनशीलता, झन बढी मितव्ययिता बढाउने बेला पो हो। किन आत्तिने? किनकि हाम्रो गीतामा भन्छ विविक्त देश सेवित्वम अरतिर्जन संसदी, यानि कि धेरै भिडभडाकमा जानु हुँदैन है, एकान्त सेवन गर्नुपर्छ है।
ए
ज्ञानीका लक्षणहरू मध्येमा, योगीका साधु सन्तका लक्षणहरू मध्येमा, अरे बाबा आज तपाईँले एकान्त सेवन गर्ने मौका पाउनु भएको छ, विविक्त देश सेवी बन्ने मौका पाउनु भएको छ।
भनेपछि एउटा असल व्यक्तिले you don't follow others, let others follow you, होइन?
That's great, that's the point.
हो।
Just you be in your own space.
आहा,
अरतिर जनसंसदी, दुनियाँको भिड तपाईँलाई चाहिँदैन है
भिड तपाईँको पछाडि आओस् तर तपाईँ भिडमा नजाने, होइन?
भनेपछि आत्तिनु। अब रह्यो अर्को कुरा, अहिले यो पीडाकै विषयमा, पीडा त छ, हेर्नुहोस्, पीडा त छ, तर के छ भने हेर्नुहोस् अब संसारमा कस्ता कस्ता पीडा आए। यो बेला त कोरोनालाई करुणामा, चिन्तालाई चिन्तनमा, भयलाई भक्तिमा, पीडालाई प्रेममा, सङ्कटलाई साहसमा परिणत गर्ने बेला हो। हरेक अन्धकारको सन्देश के भने भोलि सूर्योदय हुन्छ, झन प्यारो हुन्छ है। हरेक औँसीको सन्देश के हो भने भोलि फेरि शुक्ल पक्ष सुरु हुन्छ है भन्ने कुरा हो। यसमा आत्तिनु, निराशीर निर्ममो भूत्वा युध्यस्व विगत ज्वर, निराशावादी नबन्नुहोस्, एकदमै हिम्मती साहसी सङ्कल्पवान भएर युद्ध गर्नुहोस् भनिन्छ।
यसमा निराशावादी हुनु जरुरी छैन, आशावादी नै आशावादी हुनुपर्छ, होइन? निर्मम
त्यही भएर साथीभाइहरू कोही नआत्तिनुहोस्, यो बेला हो, धैर्य गर्ने बेला हो, धैर्य गर्ने हो, अगाडि बढ्नुहोस्।
धैर्य गर्नु, चिन्तन गर्नु पर्यो। अब यसमा यो धर्मकै विषय आउँदा अर्को एउटा कुरा जोडिन्छ, धर्मनिरपेक्षता। यो धर्मलाई चाहिँ नि हामीले उपेक्षा गरेको भन्ने वाक्यांश धेरै धर्मगुरुहरूले यो धर्मनिरपेक्षताको शब्दावली त्यसरी बनेको हो। यो चाहिँ नि गीतामा वेदमा कहीँ पनि यो धर्मनिरपेक्षता भन्ने छैन, यसलाई उपेक्षा गरिएको हो। वास्तवमा जनताको अपेक्षा चाहिँ नि धर्म सापेक्षै हो। अब यो संविधानमा पनि धर्मलाई विभिन्न कोणबाट एट्याक गरेर नेपालको संविधानमा पनि धर्मनिरपेक्षता लादियो, तर त्यहाँ वाक्यांश के लेख्यो भने सर्वधर्म रक्षित, सबै धर्मलाई रक्षा गर्ने गरी, सबै धर्मको सम्मान गर्ने गरी यो संविधानले बोलेको छ भनेर नेताजीहरूको विचारहरू सुनिन्छ या संविधानमै त्यो उल्लेख छ। यो धर्मनिरपेक्षताले हाम्रो देशलाई कता लैरहेको छ या हाम्रो मनोभावना के हो त? एक मात्र हिन्दू राष्ट्र नेपालमा अहिले यो हुङ्कार चलिरहेको छ नि विभिन्न कोणबाट। अहिले कोरोनाको यस्तो अवस्थामा पनि हिन्दू राष्ट्र वास्तवमा भइदिएको भए वास्तवमा हिन्दू धर्मको रक्षा हुन्थ्यो। ओमकार परिवार जुन 90% परिवारको जुन चाहना छ त्यो बगैर आएको, यसको वास्तवमा भन्ने जनमत सङ्ग्रह गरे पनि यो चिज लागू हुनुपर्ने चिज हो भन्ने एउटा मनोभावना जनताको पुकार छ। यसलाई के भन्नुहुन्छ गुरुजीले?
धन्यवाद धीरुजी। के छ भने कुरा हाम्रो शास्त्रहरूले बडा राम्रो सन्देश दिएको छ कि मानव मात्रका लागि के भन्छ भने स्पष्ट रूपमा अति सर्वत्र वर्जयेत, कुनै पनि कुराको अतिवाद नहोस्। All kinds of extremism creates finally militarism भन्छ कि कुनै पनि प्रकारको एक्सट्रिमिस्ट एटिच्युड त्यो घातक छ।
हो,
अब एक्सट्रिमिस्ट बन्नु भएन, अतिवादी हुनु हुँदैन भन्नुको अर्थ के भने कि सम्पूर्ण धर्मको, सम्पूर्ण आचार्यहरूको, सम्पूर्ण गुरुहरूको, सम्पूर्ण शास्त्रहरूको, सम्पूर्ण परम्पराहरूको जय होस् भन्न खोजेको हो नि। त्यही भएर हाम्रो शास्त्रले के भन्छ, विश्व देवा शान्ति भन्छ। दुनियाँको कुन शास्त्रले विश्व देवा शान्ति, विश्वका सबै देवताहरूको शान्ति होस् भनेर घोषणा गर्न सक्ला? त्यो चान्चुने कुरा होइन। हामी त भन्छौँ विश्वका, हाम्रो शान्ति पाठको अंश हो त्यो विश्व देवा शान्ति, ओम देव शान्ति, अन्तरिक्ष शान्ति, आप शान्ति भन्ने क्रममा लास्टतिर के भन्छ, विश्व देवा शान्ति, विश्वका देवताहरूमा शान्ति होस् भनेर घोषणा गर्ने हामी
उल्लेख छ त्यो शान्ति पाठकै अंश। ओहो, विश्वकै शान्ति हुनु पर्यो होइन? ओहो, अब यहाँ त ढुङ्गाको देवता भन्छन् नि त गुरुजी। अब यो तिमीहरू ढुङ्गी हो, तिमीहरू योगी भन्छौ, सन्यासी भन्छौ, महाराजा भन्छौ, यो भन्छौ, तर त्यो त्यसरी त चल्दैन नि।
हो।
दुनियाँ त खालि त्यो संस्कारले मात्रै चल्ने होइन, त्यो चरित्रले चल्ने होइन। तिमीहरू ढुङ्गालाई पूजा गर्छौ, आखिर के पायौ त भन्ने पनि एक किसिमको प्रहार गर्छन् नि धर्म नरुचाउनेहरूले।
त्यो त त्यसको उत्तर हामी गरौँला, त्यो छुट्टै प्रश्न भयो। अब अहिले मूल जुन प्रश्न थियो, हामी त विश्वका देवताहरूमा शान्ति होस् भनेर चाहना गर्ने हामी, यानि कि दुनियाँलाई सबभन्दा पहिले सर्वधर्म सम्मानको सन्देश दिने हामी, दुनियाँलाई धार्मिक समन्वय, स्वतन्त्रता र सहिष्णुताको सम्मान दिने हामी, चिन्तन दिने हामी, हैन?
एकदम। हामी
अवतारवाद सम्भवामी युगे युगे भनेर अवतारवाद भन्ने बित्तिकै राम पनि, कृष्ण पनि, बुद्ध पनि, दुनियाँका सम्पूर्ण अवतारलाई सम्मान गर्ने हामी।
युगे युगे।
यत्रो उदारता, यत्रो स्पेस, यत्रो दूरदर्शिता राख्दा राख्दै पनि धर्मनिरपेक्षता किन लादियो त? धर्मनिरपेक्षताले भन्न खोजेको कुरा के हो? यदि धार्मिक समन्वय, धार्मिक स्वतन्त्रता, धार्मिक सहिष्णुता, सर्वधर्म सम्मान, सर्वधर्म सद्भाव भन्न खोजेको हो भने त्यो त विश्वमा सबभन्दा पहिले गर्ने हामी नेपाली। किनकि गोर्खाको दरबारमा अहिले पनि मुसलमानको दरबन्दी हामीले कायम गरेका छौँ। किनकि 70-80 वर्ष पहिलेदेखि नै सेन्ट जेभियर, सेन्ट मेरी जस्ता स्कुल चलाउनको लागि वातावरण व्यवस्था सबै हामीले मिलाइदिएका छौँ। किनकि 500-700 पुस्तादेखि तपाईँको यही पाटन कृष्ण मन्दिरमा चुरोटे परिवारका चुराका व्यापारी गर्ने, सौभाग्यका सामग्रीको व्यापार गर्ने मुस्लिम बन्धुहरूलाई स्वागत हामीले गरेका छौँ। किनकि रानी पोखरी मन्दिरमै, रानी पोखरीमै त्यो प्रताप मल्लले बनाएको मन्दिर भन्नुहोस्, पवित्र स्थल भन्नुहोस्, तीर्थस्थल भन्नु, त्यही नजिकै मस्जिद हामीले बनाएका छौँ। यानि कि नेपाल भनेको त सर्वधर्म समन्वय के हो, सर्वधर्म सम्मान के हो, सर्वधर्म सद्भाव के हो, सहिष्णुता के हो भनेर दुनियाँलाई एक्जाम्पल दिने हामी। पृथ्वीनारायण शाहको पालामा मुस्लिमहरूलाई इन्भाइट गरेर कपडाको व्यापारमा र साथै युद्ध सम्बन्धी विषयमा उनलाई सेवा गराउनको लागि ल्याउने, इन्भाइट गर्ने हामी। योभन्दा ठुलो उदारता दुनियाँमा कहीँ हुन सक्दैन।
अनि यति बुझ्दा बुझ्दै उहाँहरूलाई यो चिन्तन थिएन, यो नेताजीहरूलाई, राजनीतिक पार्टीहरूलाई।
हो, बल्ल तपाईँको कुरा मिल्यो धिरुजी। अब यहाँ कुरा के आयो भने नम्बर 1 दीप ज्योति संवाद उनीहरूकोमा पुग्न सकेन। नम्बर 1 उहाँहरूको जीवनमा दीप ज्योति संवाद पुग्न सकेन।
ओके, त्यो संवादमा ल्याउनु पर्यो।
नम्बर 1। नम्बर 2 विदेशी विदा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ। एकछिन, विदेशी विदा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ, यी चारवटै कुरा घातक छन्।
एकदम। बुदा विचार बिउ।
गुलामीपन, मलामीपन, सलामीपन गर्ने मान्छेको विवेक हुँदैन। उहाँहरू विवेक नभएका मान्छेहरू हो। नेपालले विश्वमा एउटा एक्जाम्पल दिने सौभाग्य पाएको थियो। ल है, हिन्दू राष्ट्र हुँदाहुँदै पनि सारा दुनियाँका धर्महरूलाई, सम्प्रदायहरूलाई, परम्पराहरूलाई, शैव परम्परा, वैष्णव परम्परा, गाणपत्य परम्परा, शाक्त परम्परा, सौर्य परम्परा, वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा लगायत मुस्लिमहरूलाई पनि, क्रिस्चियनहरूलाई पनि समभावले यहाँ हुर्किने मौका दिएको देशमा धर्मनिरपेक्षता लागू गरेर यहाँको मूल पहिचानलाई दमन गर्न खोजियो, उखेल्न खोजियो।
अब के गर्ने त?
यो चाहिँ डरलाग्दो कुरा हो।
अब के गर्न सकिन्छ? जस्तो यो प्राप्तिको लागि सर्वधर्म रक्षित सर्वजाति रक्षित हाम्रो एउटा धर्मशास्त्रले भनेकै कुरा, हामी सम्पूर्ण धर्मलाई मान्छौँ होइन, कसैलाई अपहेलना गर्दैनौँ, तैपनि धर्मनिरपेक्षता त लादियो। अब प्राप्ति गर्ने
अब के गर्ने भन्ने सम्बन्धमा त हेर्नु, सबभन्दा पहिले कुरा त सर्वधर्म सम्मान हुन्छ, सर्वधर्म सम्मान हुँदैन।
सम्मान
बुझ्नु पर्यो, बुझाउनु पर्यो, दीप ज्योति चलाउनु पर्यो।
भनेपछि आफ्नो दीप पहिला ज्योति बाल्नु पर्यो होइन त?
सर्वधर्म सम्मान, सर्वधर्म सम्मान हुन्छ, सर्वधर्म त्यही हो, सर्वधर्म समान हुँदैन, त्यो बुझ्नु पर्यो, बुझाउनु पर्यो।
एकदम। र यो संवादको विशेषता पनि यही हो। एकदम बुझाउनु पर्यो,
धर्मनिरपेक्ष एक हुन्न, दुई हुन्न, तीन हुन्न, हुनै पर्छ भने साह्रै उखरमाउलो भएको छ, साह्रै एलर्जी भएको छ, साह्रै इरिटेसन भएको छ, कतै खाएको डलर पचाउनै गाह्रो भएको छ भने, एकछिन डलर पचाउनै गाह्रो भएको छ भने पनि धर्मनिरपेक्ष नभन, सम्प्रदाय निरपेक्ष भन, पन्थ निरपेक्ष भन, मत निरपेक्ष भन।
तिन हुन्न। एकदम। भनेपछि हजुरको आशय एकदम। ए ओहो,
तत्रापि अनेका मार्गा सन्ति, किमर्थम चिन्ता, चिन्ता नगर। धर्मनिरपेक्ष भन्न पाउँदैन। There is no any word like धर्मनिरपेक्ष। यो आत्मघाती निर्णय हो।
आत्मघाती निर्णय र शब्द पनि होइन। मैले सुरुमै भनेको थिएँ गुरुजी कि यो धर्मनिरपेक्ष भनेको धर्मलाई उपेक्षा गरिएको होइन त?
हेर्नुहोस् त एकदमै त्यो हुँदै हुन्न, यो देशमा त हेर्नुहोस् तपाईँले अघि नै सुरुमा पनि त्यो गोठनमा यो देशमा त के भने कि यो देशमा मात्र सारा दुनियाँको चिन्ता के भने बच्चा बच्चीलाई सकारात्मक कसरी बनाउने, श्रद्धावान कसरी बनाउने।
हुँदै हुन्न। ओके, हो।
हामीले हाम्रा बच्चा बच्चीलाई सुरुदेखि मातृभक्ति, पितृभक्ति, गुरुभक्ति, राष्ट्रभक्ति र ईश्वर भक्ति, पञ्चभक्ति कसरी सिकाउने, झन् हाम्रा बच्चा बच्चीलाई धार्मिक बनाउने अभियानमा हामी तपाईँ सबै लाग्नुपर्ने, वैदिक, बौद्ध, जैन, सिख हामी तपाईँ सबैले दायित्व बोक्नुपर्ने ठाउँमा झन् धर्मनिरपेक्ष गराएर सानो कलिलालाई त्यसको मुन्टोलाई निमोठेर पाप गर्न पाइँदैन।
अब एउटा प्रसङ्ग यहीसँग जोडिएर पश्चिमा संस्कृतिसँग हाम्रो संस्कृति अलिकति बढी मेल खान थाल्यो। आजभोलि पश्चिमातिर चाहिँ नि ढल्किए होइन, किनभने विचारहरू परिवर्तनशील भए, हामीले हाम्रा वेद पुराण गीताले दिएका सारहरू बिर्सिन थाल्यौँ, संस्कृतका श्लोकहरू आशीर्वादमै हामीले असफल हुँदा सफल कसरी हुन सकिन्छ भन्ने ती आशीर्वादहरू थिए। बच्चामा सानसानो हुँदा संस्कृतका श्लोकमा हामीलाई चाहिँ नि आशीर्वाद दिने गरिन्थ्यो होइन। तर त्यो पछि आएर समाज परिवर्तित भएर पश्चिमातिर ढल्किएर यो भौतिक विकासमा चाहिँ नि तल्लीन भएको समाज अहिले आएर नेपाल पनि कता कता त्यता लम्किरहेको।
हेर्नु, संसारमा कहिले पनि कुनै पनि कुरा एकदमै ठिक र कुनै पनि कुरा एकदमै बेठिक हुँदैन। पनि त्यो मान्यता हामीले बनाउनु पर्यो। अब हामी ग्लोबल फ्यामिली हो के, अब हामी नेपाली नेपाली हो, तर नेपाली हुँदैमा अब हामी अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा, क्यानाडामा, अरब कन्ट्रिजमा के भइरहेछ भन्ने कुराबाट अछुतो भएर बस्न सक्दैनौँ। झन् त्यसमा पनि अहिले यो कोरोनाले के गर्यो, सम्पूर्ण दीवारहरू, पर्खालहरू तोडिदियो। यानि कि विश्वको एउटै समस्या रहेछ कोरोना, समाधान पनि त्यसो भए के त एउटै हो। त्यही भ्याक्सिनले गोरेलाई पनि ठिक हुन्छ, कालोलाई पनि ठिक हुन्छ, त्यही भ्याक्सिन हिन्दूलाई पनि होला, क्रिस्चियनलाई पनि होला। त्यही भएर all kinds of boundaries are disappeared, broken, that is destroyed. यानि कि कुनै पनि कुरा एक्सट्रिमली राइट, एक्सट्रिमली रङ हुँदैन, नम्बर वान। अब नम्बर टू, एमसिसी को सम्बन्धमा अरे बाबा कति राइट हो कति रङ हो त्यो आफ्नो ठाउँमा होला, तर जब नेपालमा नेपालको भू राजनीतिका हिसाबले यहाँका विज्ञहरूले यो कुरा यहाँ म्याचिङ गर्दैन है भनिराखेका छन् भने त्यसलाई कसको स्वार्थका लागि पेल्न खोजिएको छ, लादन खोजिएको छ, कुरा त्यही हो। तराईका मित्रहरूलाई धोती लगाउँदा हलुको लाग्छ भने ठिकै छ नि, राम्रो कुरा हो नि। पहाडका साथीहरूलाई बक्खु लगाउँदा राम्रो हुन्छ भने ठिकै छ नि, राम्रै हो नि।
ठिकै राम्रै हो।
हाम्रा तराईका कुनै साथीहरूलाई पश्चिमतिर लङ्गोटी लगाउँदा, भेगुवा लगाउँदा सजिलो हुन्छ खेतीपाती गर्दा भने त्यो ठिकै छ नि। तर त्यही लङ्गोटी तपाईँको काठमाडौँमा बस्दा लगाउनु पर्छ भन्ने जरुरी भएन, त्यही तपाईँको बक्खु तपाईँको तराईमा बस्दा लगाउँदा जरुरी भएन। हरेक कुरा देश काल परिस्थिति सापेक्ष हुन्छ, कुनै चाहिँ युनिभर्सल ट्रुथ हुन्छन् र कुनै चाहिँ समय सापेक्ष, परिस्थिति सापेक्ष, देश सापेक्ष हुन्छन्। एमसिसी भन्नु त एमसिसी राम्रो छ रे, एकदम राम्रो छ रे, ल मानौ, तर त्यो नेपालको लागि राम्रो छ वा छैन त्यो पो हेर्नु पर्यो त बाबा। चाइनाको लागि साम्यवाद राम्रो भयो होला, चाइनामा मान्छे मार्दा राम्रो भयो होला, चाइनामा सांस्कृतिक क्रान्ति गरेर लाखौँ लाख मान्छे मार्दा राम्रो भयो होला, चाइनामा कुनै बेला मान्छे पनि मारेर मासु खाँदा राम्रो भयो होला। एक्जाम्पलको लागि रसियामा यता पनि भत्काउँदा उता पनि भत्काउँदा बुलडोज गर्दा मान्छे मार्दा राम्रो भयो होला, तर त्यही वाद नेपालमा आवश्यक छ कि छैन त भन्ने कुरा त्यही आउँछ के। भनेको जस्तै अब त्यो चाइनाको माओवाद, रसियाको के के वाद नेपालमा ठिक छ कि छैन हामीले हेर्नु परेन, भारतको पनि कुन कुन वाद नेपालमा ठिक छ कि छैन हामीले हेर्नु परेन।
तर यहाँ त बादै बादले खायो नि त गुरु, विदेशी बादले खायो नि त,
अब त्यही त समस्या हो त। हामी त कुरा त्यही गर्छौँ, हामी त कम्प्युटरमा रिसर्च गर्छौँ, हामी कम्प्युटरमा प्रपोजल ड्र गर्छौँ, हामी कम्प्युटरमा प्लानिङहरू लेख्छौँ, कम्प्युटरमा बजेट बनाउँछौँ।
त्यही गर्छ।
काठमाडौँ बसेर दार्चुलाको बारेमा, बझाङको बारेमा, डोल्पा र रोल्पाको बारेमा गरिएको प्लानिङ, गरिएको रिसर्च, गरिएको प्रपोजल त्यो एक्ज्याक्टली काम गर्छ र यदि काम गरेको भए रोल्पामा क्रान्ति हुने थिएन, रोल्पाबाट जनयुद्ध सुरु हुने थिएन, रोल्पाबाट मान्छे मार्ने खेल खेल्दा मान्छेले अट्टहास गर्ने थिएन।
गर्दैन, हुने थिएन, हुने थिएन।
कारण किन त? काठमाडौँका वासीले के सोच्यो भने काठमाडौँमा हामी जे रिसर्च गर्छौँ त्यही नै ठिक हो भनेको जस्तै एमसिसी को सम्बन्धमा पनि एमसिसी दुनियाँको कुनै देशमा ठिक भयो होला, तर नेपालको भू राजनीतिक परिवेशमा ठिक हुन्छ कि हुन्न सोच्नु पर्यो नि।
भनेपछि हामीले हाम्रो आफ्नो निर्णय आफै गर्न जान्नु पर्यो।
एक्ज्याक्टली जब यहाँका विज्ञहरूले भन्दैछन् हामी नेपाली, हामी आफ्नो खुट्टामा आफ्नै उभिन चाहन्छौँ, हामी हाम्रै मेची कोशी काली कोरोनाले जगाउन चाहन्छौँ, हामी हाम्रो वेद बुद्ध, हाम्रै आफ्नो मुन्धुम, हाम्रो आफ्नो गोरखबाणीमा बाँच्न चाहन्छौँ, हामी हाम्रै माटो, हाम्रै मुटु, हाम्रै भाषा, हाम्रै भाव, हाम्रै धर्म, हाम्रै झन्डा, हाम्रै संस्कृति, हाम्रो टोपी, हाम्रै धोतीमा बाँच्न चाहन्छौँ भनेर नेपालीले, सामान्य नेपालीले पनि पुकार गरिरहेको बेलामा कुनै नेताले कुनै पार्टीमा कुनै कुरा खाएको बेलामा उसले साइन गरेको छ भन्दैमा आज देशमाथि लाद्न पाइन्छ?
पाइँदैन। अब यति भन्दै गर्दा हामी अन्ततिर आइसकेका छौँ। गुरुजी, बडो सान्दर्भिक बहस आज संवाद यो रह्यो। दीप उज्यालो संवादमा हामी अन्तमा एउटा विषय, जुन विषय हाम्रो स्वाधीनतासँग जोडिएको छ, राष्ट्रियतासँग जोडिएको छ, जन्मभूमिस्व सर्वस्व, यो सम्पूर्ण यो जन्मभूमिसँग जोडिएको, भूमिसँग विशेष गरी मातृभूमिसँग जोडिएको विषय छ, कालापानी लिपुलेक लिम्पियाधुरा। सानो उदाहरणबाट म डाक्टर साहबसँग एउटा जिज्ञासा लिन चाहन्छु यस सन्दर्भमा। उदाहरण के भन्दा 1998मा एउटा भैरुवाका प्रख्यात बन्जाडेजी भन्ने व्यक्तित्व कालापानी जानुभएको रहेछ। 8 डिसेम्बर 1998मा उहाँले तत्पश्चात उहाँको क्यामेरा पनि खोसिएको थियो, भारतीय सेनाहरूले खोसिया रहेछ कालापानी जाँदा, र त्यही भूमिको निरीक्षण गर्न भनेर एउटा नेपालीको नाताले जानुभएको थियो। त्यति अधिकार त नेपाली भूमिमा जाने जसलाई पनि छ, तर पनि भारतीय सीमा बल र सेनाहरू त्यहाँ तैनात रहेछन्। आफ्नै क्षेत्रमा जानलाई पनि भारतीय सीमा बललाई छेडेर जानुपर्ने यो विचित्रको अनुभव उहाँले 1998 यो सन् 1998मा जानुभएको कुरा सेयर गर्नुभएको। 8 डिसेम्बरमा उहाँले के गर्नुभयो, युएनलाई पत्र लेख्नुभयो तत्कालीन महासचिव कफी अनानलाई। कफी अनानको एसिया पेसिफिक हेडले रिप्लाई गर्नुभयो 13 जनवरी 1999मा कि प्रख्यातजी, we got your letter. At the end तलपट्टि के भनिएको थियो भने, for the diplomacy your country Nepal have to tell United Nations about the Indian encroachment of the territory. भन्नाले हामीले युएनलाई पुकार गरेपछि बल्ल युएनले चाहिने त्यो कुरा भन्न मिल्दो रहेछ। यति भन्दै गर्दा उहाँले विभिन्न पूर्व प्रधानमन्त्रीहरूलाई भेट्नुभयो, प्रधानमन्त्री हुँदै पनि भेट्नुभयो, अहिलेको परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीजी समेतलाई भेटिसकेको अवस्था छ। र भारतले बङ्गलादेशसँग पनि 2015 जुन 7मा एउटा बाउन्ड्री डिमार्केसनको एग्रिमेन्ट पनि गरेर करिब करिब 400 स्क्वायर किलोमिटर जमिन भूभाग गुमाएको रहेछ। हाम्रो त उसले जमिन ओगटेको छ, बङ्गलादेशलाई दिएको इतिहास छ। अमेरिकाले पनि एउटा सानो अन्तमा एउटा उदाहरण पेश गर्दैछु। निकारागुआ भन्ने एउटा सेन्ट्रल अमेरिकन स्टेट छ। 1933मा फ्रेङ्कलिन रोसोभेल्ट तत्कालीन अमेरिकाको राष्ट्रपतिले त्यहाँको सम्पूर्ण देशै दिनुभयो अरे। भनेपछि यति उदार भएका अमेरिकनहरू पनि रहेछ, यति उदार भएको भारतीय प्रधानमन्त्री मोदी हुनुहुँदो रहेछ जसले चाहिँ नि बङ्गलादेशलाई 400 स्क्वायर किलोमिटर जमिन दिनुभयो। आज संवाद किन भएन? आज हाम्रो कालापानी लिपुलेक लिम्पियाधुराबाटै बाटो बनाएर जुन कैलाश मानसरोवर जाने बाटो बनाइएको छ, त्यति हुँदासम्म हामीले प्राप्त गर्न सक्छौँ त? यति उदाहरण पेश गर्दा के छ हजुरको रायमा?
म धन्यवाद धीरुजी। म तीनवटा कुरा संक्षेपमा राख्न चाहन्छु।
हजुर।
पहिलो कुरा त के भने नेपाल कस्तो देश भने अस्ट्रेलियाको जस्तो 250 वर्षको हिस्ट्री होइन, नेपाल भनेको अमेरिकाको जस्तो 300-400 को हिस्ट्री होइन, युरोपको जस्तो 1000-2000 को हिस्ट्री होइन। नेपाल भनेको चाइना बन्नुभन्दा, इन्डिया बन्नुभन्दा बनेको देश हो नेपाल। राष्ट्रका रूपमा सम्मानित भएको देश हो नेपाल। हजारौं हजार वर्ष पहिले स्कन्द पुराणले नेपालको महिमा गान गर्छ। नेपालको नाम के भन्छ? कृते सत्यवती गेया त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरी। अर्थात् सत्ययुगमा सत्यवती, त्रेतामा हो तपोवन, द्वापरमा मुक्ति सोपान, नेपाल कलियुगमा। यानि कि भारत नेपाल के भारत चाइना लगायतका साउथ एसियामा कुनै पनि कन्ट्रीका रूपमा स्ट्याब्लिस नभएको बेलामा एउटा राष्ट्रका रूपमा सम्मानित सुपरिचित देशको नाम हो नेपाल। यो कुरालाई सबैले बुझ्नु पर्यो। देवदेशो हिमालय भनेको त्यही हो, जगज्येष्ठ हिमालय भनेको त्यही हो, बुद्ध देश हो हिमालय भनेको त्यही हो, ऋषि देश हो हिमालय भनेको त्यही हो, मानवीय सभ्यताको मूल थलो भनेको त्यही हो। यानि कि यो नेपालको महिमा हो, जहाँ वेदव्यासले वेदको रचना गरे, जहाँ वाल्मीकिले रामायणको रचना गरे, जहाँ गौतम बुद्ध प्रकट भए, जहाँ गोरखनाथ प्रकट भए, त्यो देशको भूमि कति पवित्र छ, कति ऐतिहासिक छ, कति प्रामाणिक छ भन्ने कुरा त्यसैबाट सिद्ध हुन्छ। त्यसलाई सबले बुझ्नु पर्यो, मान्नु पर्यो, स्वीकार्नु पर्यो, नम्बर 1। अब नम्बर 2 कुरा के छ भने हेर्नुहोस्, अब अहिलेको संसारमा कसैले कसैलाई जनसङ्ख्याको आधारमा, पोलिटिकल पावरका आधारमा, इकोनोमिक पावरका आधारमा, पपुलेसन पावरको आधारमा कसैले पनि कसैको अस्तित्वमाथि धावा बोल्नु हुँदैन। अहिलेको समय साह्रै मेरो पोलिटिक्स पोलिटिकल पावर होइन।
म सुप्रिमो भएर हुँदैन, तर अस्त्र त छ नि त, शस्त्र छ, देश ठुलो छ
अब त्यो कसैले सोध्छ भने त्यो आफैमा अत्यन्तै डरलाग्दो घातक निर्णय हो। अहिलेको जमानामा, डिभाइसको जमाना, साइन्स र टेक्नोलोजीको जमानामा सारा दुनियाँ एक भएको छ।
भनेपछि हजुरको
अहिले कसैले कसैको अस्तित्वमाथि आक्रमण गर्नु भनेको त्योभन्दा ठुलो पाप र अपराध अर्को हुनै सक्दैन।
धावा बोल्न मिल्दैन।
नम्बर 2। नम्बर 3 यो चाहिँ मेरो निवेदनको विषय हो र पीडाको विषय हो। हेर्नुहोस्, मेरो जन्मस्थल दाङ हो, काठमाडौँ बसेर सेवा गर्न थालेको, विद्यापीठहरू, आश्रमहरू, गुरुकुलहरू, अनाथालयहरू, वृद्धाश्रमहरू, नारी केन्द्रहरू, 12-15 संस्था हामी चलाइराखेका छौँ ठाउँ ठाउँमा, काठमाडौँमा, दाङमा, काभ्रेमा, सप्तरीमा। मेरो जोगी जीवन हो, गोरखनाथ परम्परामा राखेर साधना भइरहेको छ, देश विदेशमा प्रवचन भइरहेका छन्। यी सबै कुराको पीडाको आधारबाट, अनुभवको आधारबाट मेरो दिलको पुकार के भने सारा दुनियाँमा मुस्लिमहरू चाहिँ एक हुने, सारा दुनियाँका क्रिस्चियन चाहिँ एक हुने, सारा दुनियाँका अरू अरू जाति धर्मावलम्बी सम्प्रदायका मान्छे चाहिँ एक हुने। आज हामी नेपाली कालापानीको विषयले गर्दा लड्नुपर्ने अवस्था आयो भने हामी त भयङ्कर पाखण्डी रहेछौँ भन्ने बेला उदार चरिता नाम त्यो वसुधैव कुटुम्बकम भन्दा रहेछौँ, भन्ने बेलामा किरणन्तो विश्वमार्यम भन्दा रहेछौँ, भन्ने बेलामा सर्वे भवन्तु सुखिन भन्दा रहेछौँ, भन्ने बेलामा तपाईँको मित्रस्य चक्षुषा सर्वाणी भूतानि समीक्षे भन्दा रहेछौँ, भन्ने बेलामा भारतवर्षे भन्ने सङ्कल्प गराउँदा रहेछौँ, भन्ने बेलामा आर्यावर्ते जम्बुद्वीपे भनाउँदा रहेछौँ, तर गर्ने बेलामा कसैको काला पानीमाथि आक्रमण गर्दा रहेछ।
भन्दा रहेछौ, गराउँदो रहेछन्।
यो अत्यन्तै घातक कुरा हो, यो अत्यन्तै घातक कुरा।
यो गिद्ध दृष्टि भनिन्छ नि,
भोलि यो चाहिँ यो गिद्ध दृष्टि हो, तुच्छ दृष्टि हो, भ्रष्ट दृष्टि हो, पाप दृष्टि हो।
तुच्छ दृष्टि, भ्रष्ट,
यो चाहिँ गर्नु हुँदैन, यो पाप लाग्छ।
यो पाप लाग्छ त?
किन म यसको उदाहरण दिन्छु, पाप लाग्छ किन लाग्छ भने रामले श्रीलङ्कामाथि विजय प्राप्त गरिसकेपछि पनि विजय त भयो, युद्ध त भयो, युद्धको प्रसङ्ग अर्कै थियो। युद्धको प्रसङ्ग त्यहाँ त श्रीमतीको लागि थियो, नारी सम्मानका लागि थियो, नारीको अस्तित्वका लागि थियो, धर्म रक्षाका लागि थियो, सत्य रक्षाका लागि थियो, न्याय रक्षाका लागि थियो।
थियो,
त्यो भूमिमाथिको अतिक्रमण त थिएन, सुनमाथिको अतिक्रमण त थिएन, किनकि भूमि अतिक्रमणका लागि त गरेको होइन त्यो, त्यो सुनको लागि गरेको त होइन, त्यो कोलोनिजमको लागि गरेको त होइन।
थिएन, होइन,
त्यो अङ्ग्रेजहरूले दुनियाँमा बाइबल र बन्दुक लिएर जे गरे त्यो के को लागि थियो? सुनका लागि थियो। त्यो के का लागि थियो? भूमि अतिक्रमणका लागि थियो। त्यो के थियो? अस्तित्वमाथिको अतिक्रमणका लागि थियो। तर रामको युद्ध त्यसको लागि थिएन, केवल धर्मको रक्षा, न्यायको रक्षा, सत्यको, यज्ञको, साधुको, नारीको, गाईको रक्षामा थियो।
धर्मको रक्षा, सत्यको पक्षमा, न्यायको पक्षमा, नारीको रक्षाको लागि
भनेपछि रामको पूजा गर्ने देशले, रामको पूजा गर्ने देशले शिवको देशमा आक्रमण गर्नु भनेको इतिहासले धेरै ठुलो बदनामी गराउँछ। र म आशा
भनेपछि हामी आशावादी हौँ।
छ रामको पूजा गर्ने देशले, रामको पूजा गर्ने देशले शिवको पूजा गर्ने देशमाथि आक्रमण गर्यो भने भोलि इतिहासमा कलङ्कित हुनुपर्छ।
अन्तमा एउटा रोचक प्रसङ्ग जोड्न चाहे। हजुर डाक्टर चिन्तामणी योगी गोरखनाथ मन्दिरको एउटा मोक्ष प्राप्त गर्दै हुनुहुन्छ, योगी हुनुहुन्छ, एउटा महात्मा मान्छौँ हामी, देश विदेशमा हजुरको ठुलो चर्चा छ। अब यसै बिचमा डाक्टर आदित्यनाथ योगी उत्तर प्रदेशको मुख्यमन्त्री र भारतको एउटा सत्ताधारी भाजपाको एउटा ठुलो लिडर, जो मोदीसँग निकै नजिक हुनुहुन्छ, यस्तो किसिमले एउटा संवाद गर्न सकिँदैन? एउटा हिन्दुत्व पार्टीको हिसाबले एउटा हिन्दूवादी व्यक्तित्वहरू, हजुरहरू जस्तो व्यक्तिहरूलाई पनि सरकारले हातमा लिएर यो संवाद अलि सरलीकरण हिसाबले, जसरी हजुरले उदाहरण पेश गर्नुभयो नि, एउटा राम राज्यले शिव राज्यमा एट्याक गर्नु औचित्य होइन, किनभने त्यही शिवका नै एउटा भनौँ न भाग हुन् राम। भने अब यति भन्दै गर्दा हामीले त्यो डायलग, त्यो संवाद या फकाउ कूटनीतिको एउटा कुराबाट हामीले त्यो भूमि वापस लिन सक्दैनौँ। यो अन्तमा एकदम।
यस्तो छ। अब यो अब के छ भने कि त्यो जुन योजनाको पक्ष छ, कहाँ कोसँग कसरी कुरा गर्ने, अब त्यो योजनाको पक्षको बारेमा टेलिभिजनमा कुरा नगरौँ। यहाँ म दुईटा कुरा भन्न चाहन्छु। एउटा कुरा त अस्ति मेरो नेपाल के अरे रेडियो नेपालमा अन्तर्वार्ता भएको थियो, डाक्टर नवराज लम्साले लिनुभएको थियो। मैले त्यो बेला एउटा शब्दको प्रयोग गरेको थिएँ, म नेताजीहरूलाई आदरणीय भन्ने शब्द प्रयोग गरेको थिएँ। म त्यसलाई दोहोऱ्याउन चाहन्छु। जे होस् जस्तो होस्, जहाँबाट तालिम लिए तापनि, जहाँबाट प्रशिक्षण बुँदा आदि इत्यादि सिद्धान्त घोषणापत्र बोकेर ल्याए तापनि अन्त्यमा गएर राष्ट्रका लागि सबै पार्टीका नेताजीहरू, आदरणीय नेताजीहरू एकमत हुनुभयो, उहाँले नक्सा पास गर्नुभयो। त्यसका लागि हामी उहाँहरूप्रति कृतज्ञ बन्नुपर्छ। कैयौँ ठाउँमा धर्मनिरपेक्षताको सवालमा, अरू कैयौँ सवालमा हाम्रो उहाँहरूसँग असहमति छ र असहमतिपूर्वक सम्मतिका लागि, दीप ज्योतिका लागि संवाद पनि फेरि गरिराख्नुपर्छ। तर नक्सा पास गरेर जुन उहाँले उदारता देखाउनु भयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी राष्ट्रदेवो भव भन्ने जुन देखाउनु भयो राष्ट्रको सम्मानका लागि, त्यसप्रति हामी उहाँहरूसँग कृतज्ञ छौँ। अब रह्यो भूमि कसरी फिर्ता लिने भन्ने सम्बन्धमा त अहिले प्रश्नलाई नै सुधारौँ। अहिले त फिर्ता लिनु पर्दैन, भूमि त अझै हाम्रै छ होइन, अझै फिर्ता लिने भन्ने बेला आएको छैन, भूमि हाम्रै छ।
छैन।
ठिक छ, बिचमा कतै कुनै सेना राखेको होला, के गरेको होला, कसो गरेको होला। मेरो भित्रको विश्वासले के भने पशुपतिनाथको देश हो यो, भगवान पशुपतिनाथले रक्षा गरेको देश हो यो। कोरोनाले पनि यो देशलाई ढाल्न सकेन, भूकम्पले पनि यो देशलाई ढाल्न सकेन, नाकाबन्दीले पनि यो देशलाई ढाल्न सकेन, डलरवादीको धर्मले पनि यो देशलाई ढाल्न सकेन, हाम्रो गरिबी अशिक्षाले पनि यो देशलाई ढाल्न सकेन।
सकेन, सकेन, टसमस गर्नै सकेन, हैन? सकेन, सकेन।
हामी नेपाली बेसार खान्छौँ, सिस्नो खान्छौँ, ढिङ्गुर के अरे ढिँडो खान्छौँ, हाम्रो गिट्ठा भ्याकुर खान्छौँ, हाम्रो आफ्नो काली मरिच अदुवा खान्छौँ, हाम्रै आफ्नो बारीमा, गमला बारीमा, करेसा बारीमा फलेका फुलेका उम्रेका हुर्केका ती पातहरू, पतिङ्गहरू, बोट बिरुवाहरू खान्छौँ।
ढेँडो खान्छ, खान्छ।
हामी नेपाली जाई कटक गर्दैनौँ, झिकी कटक गर्नका लागि तयार छौँ। नेपालका अनेकौं सम्मान मध्येमा विश्वले चिनेको के हो त? वीर गोर्खालीको देश। र वीर गोर्खालीको बारेमा भनिएको कुरा मलाई अहिले त्यो अफिसरको नाम याद आएन, तर यदि कसैले भन्छ कि मलाई मृत्युसँग डर छैन, यदि कुनै जातिले मलाई मृत्युसँग डर छैन भन्छ भने त्यो मान्छेले कि झुट बोलिराखेको छ कि त्यो मान्छे वीर गोर्खाली हो भन्ने बुझे हुन्छ भनेर एकजना कुनै इन्डियन आर्मी अफिसरले नेपाली वीर गोर्खालीको सम्मान गरेका थिए।
देश।
हामी सबै नेपाली वीर गोर्खाली हौँ।
हो,
यो वीरतामाथि, यो पवित्रतामाथि, यो सरलतामाथि, सहजतामाथि, यो गोरख भावमाथि, यो शिव भावमाथि चाहे भारत होस्, चाहे चाइना होस्, चाहे अमेरिका होस्, कसैले पनि गिद्ध दृष्टि राख्नु हुँदैन।
हौ, कसैले सक्दैन, त्यो क्षणिक हुन्छ, मतलब
नम्बर 1 हात जोड्छु, नम्बर 2 राख्न पाइँदैन, किनकि कहिले पनि देश सानो हुँदैन।
पाइँदैन।
त्यसमा पनि सगरमाथाको देश, बुद्धको देश, वेदव्यासको देश, जनक जानकीको देश, ऋषि विश्वामित्रको देश, हरेक नदी नाला जङ्गलमा पहाडमा गुफामा कन्दरामा देवी देवताको वास भएको देश, शालिग्रामको उत्पत्ति हुने देश। यो देश गुलाम भयो भने, यो देश सोइटियो भने, लुछियो भने, टुक्रियो भने जति पीडा हामीलाई हुन्छ त्यत्तिकै पीडा तपाईँलाई हुन्छ।
भनेपछि हजुरको आशय पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापा जस्ता महान व्यक्तित्वहरूको यो कारणले जुन देश आज भनौँ न एउटा पूर्व किस्टादेखि काङ्गडासँग पहिला थियो ग्रेटर नेपाल, तत्पश्चात विभिन्न युद्ध पश्चात गुमेका भूमि अब यो प्राप्त गर्नु भनेकै उहाँहरूलाई न्याय दिनु समान हो, होइन?
एकदम
उहाँहरूको योगदान र सम्पूर्ण नेपालीको एउटा धार्मिक धर्मप्रतिको आस्था र शिवालय जसलाई शिवकै देश भनिन्छ नेपाल, यो देशलाई गिद्धे दृष्टि राख्नु हुँदैन भन्ने हजुरको अन्तिम आशय।
एकदम स्पष्ट छ, हरेक देशको आफ्नो सम्मान छ, आफ्नो अस्मिता छ, आफ्नो अस्तित्व छ।
एकदम।
नेपाल भनेको वैदिक परम्परा, बौद्ध परम्परा, मुन्धुम परम्परा, किराँत परम्परा, शिव परम्परा, गोरख परम्परामा सबको जय होस्, सबको मङ्गल होस्, सबको कल्याण होस् भन्दै भन्दै र सबका लागि लड्दै, सबका लागि पटक पटक लडिदिने हामी, सबका लागि पटक पटक रगत बगाइदिने हामी, आँसु बगाइदिने हामी, पसिना बगाइदिने हामी, आज हाम्रो छातीमा कसैले कसैले वज्र प्रहार गर्नु हुँदैन र गर्दैनन् होला है भन्ने मेरो शिव भावले, गोरख भावले त्यही भन्छ।
जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पटक पटक लड्दै हामी भन्ने आशा गरौँ। हस् त, एकदमै खुसी लाग्यो। डाक्टर चिन्तामणी योगी हामी बिचमा हुनुहुन्थ्यो। धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, विश्वभरि उहाँका बखानहरू, उहाँका प्रवचनहरू, उहाँका स्पिचहरू, डाइनामिक पर्सनालिटी, उहाँको यति धेरै ज्ञानहरू जुन एउटा हरेक नेपालीको उत्प्रेरणाको लागि उपयोगी हुन्छ भन्ने हामीले ठानेका छौँ। आजको यस दीप उज्यालो संवादको यो पहिलो कार्यक्रम एकदमै पृथक रूपमा हामीले यो संवादलाई आज टुङ्ग्याउनु परेको छ। कुरा धेरै थियो उहाँसँग गर्नुपर्ने, तर समय र यो कार्यक्रमको समयलाई पनि हामीले ख्याल गर्नुपर्ने अवस्थाले गर्दा आज यति धेरै विषयान्तरमा हामीले बहस गऱ्यौँ या हामी संवाद गऱ्यौँ। यो संवादले पक्कै पनि समाजमा परिवर्तनको केही उज्यालो दीप छर्न सक्छ कि भन्ने हामीले आशा लिएका छौँ। म धीरुभाइसँग दीप उज्यालो संवादमा श्रोतावृन्दहरू जोडिदिनु भएकोमा धन्यवाद।
दीप उज्यालो संवाद धर्मको गहिरो रहस्य बुझ्न, आर्थिक, सामाजिक विभेद, जातीयता, राष्ट्रियता र आध्यात्मिक विषयमा गहिरो चिन्तनयुक्त चर्चा। दीप उज्यालो संवाद प्रत्यक्ष प्रसारण प्रत्येक शनिबार बिहान 9:30 बजेदेखि सशक्त युवा चिन्तक धीरेन्द्र पन्तको साथमा मात्र दीप टेलिभिजनमा हेर्ने गरौँ।